उपद्रो उपद्रो उपद्रो।
उपद्रो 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 उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने, हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो।
बाँझो देखिया छ नि, त्यो बाँझो सबै खन। म यहाँ बसेर हेरिरहन्छु हेरिरहन्छु। खन खन खन, तुरन्त खनिहाल, खन खन। हो।
नि त तिमीहरूलाई।
खाऊ बा खाऊ, जाडले ह्याङ भइरहला, नुन पानी स्वस्थ छ।
काने मान्छे त राम्रो हो त नि, अब के गर्ने, कान सुन्दैन, सबै कुरो गर्छ। ल बस बस यहाँ।
ठस ठस कसले पाद्यो?
पाद्यो कसले?
चल्लो। कसलाई चल्लो भने?
यसले फेरि मेरो दिमाग खाने हो।
के भने अलि बेसरी भन न।
मेरो कुरा सुन भने क्या, त्यो अस्पताल जा भने।
हँ? अस्पताल जा रे?
अच्छा, यो त उल्टो उल्टो कुरा मात्र बुझ्छ क्या हो, यसले उल्टै कुरा गर्नु भने हो, अस्पताल जा भने।
खा भने? खोइ के खा भने?
यसले मेरो दिमाग ह्याङ गराइछ कि यार, यसलाई अलिक टिचरै गराउनु पर्छ क्या हो। तँलाई अस्पताल चाहिँ जा भने हो क्या?
कानै दुख्ने गरी कराउनु पर्छ के? कानै नसुन्ने मान्छेलाई चिच्चार बोल्नु पर्छ? म ठिक छु, किन अस्पताल जाने?
त्यो ठिक भएर भयो, तेरो कान ठिक छैन क्या?
कान ठिक छैन त्यो त मलाई नि थाहा छ नि, तर के गर्नु, पैसा छैन।
म दिन्छु तँलाई।
त दिन्छेस्?
दिन्छु, तर पछि फिर्ता आउने गरी सापटको रूपमा मात्रै नि।
त्यो त मलाई नि थाहा छ नि, लगेपछि फिर्ता दिनुपर्छ भनेर।
ल ल खा।
साथी भनेको यस्तो पो हुनुपर्छ, हजारको नोट दिन्छ अनि खा, फिर्ता चाहिँदैन भन्छ।
काग बाठो भने के खान्छ भन्थे, यी लुरी बाठो भएर कानेले लट्याएर गयो।
त्यही त दादा, हाम्रो गाउँमा के गर्छु भनेर विदेशबाट पो मान्छे आउनु भएको छ अरे एकजना।
ओहो, यो त धेरै राम्रो कुरा हो नि बाबु, तर त्यो मान्छेलाई भेट्ने पो कसरी हो?
सुन्नुहोस् त, जमदार बाको घर कता होला?
यतै कतै होला। तर किन खोज्नु भएको थियो कुनी?
ए, मेरो घर सहरमा पर्छ। पहिला पहिला विदेशमा बस्थेँ, अहिले चाहिँ नेपालमै केही गरौँ कि भनेर यो गाउँ मन पर्यो। अनि यो गाउँमा जग्गा लिएर अर्ग्यानिक खेतीहरू, कुखुरा पालन, बाख्रा पालनहरू गरौँ कि भनेर जमदार बाले जग्गा मिलाइदिनुहुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर भेट्न खोजेँ।
ओहो, सहरिया भाइ, अघिदेखि हामी दुईजना तपाईँकै बारेमा कुरा गरेर बसिरहेका थियौँ। ढुङ्गा खोज्दा देउता मिले झैँ भयो हामीलाई। जमदार बाको घरमा जान लाग्नु भएन? पाल्नुहोस् पाल्नुहोस्, हामी लैजान्छौँ नि तपाईँलाई। आउनुहोस् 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 आउनुहोस्।
ए हस् हस्।
ओहो ह्यान्डसम बाबु, मैले आज राति सपनीमा तपाईँ जस्तै मान्छे देखेको थिएँ। तपाईँ जग्गा किन्न हिँड्नु भएको अरे? मेरो जग्गा भने जस्तो छ, चारैतिरबाट बाटै बाटो, सुविधै सुविधा, पानीको त कुरै नगर्नुहोस्, खोलो लाग्छ खोलो।
खोलाको जग्गामा पानी नभए के बालुवा बग्छ त? राम्रो राम्रो जग्गा जति सबै बेच्दै साइलीको भट्टीमा बुझाइहाल्यौ।
तँलाई नखरमौली, तँ मेरी शत्रु होस् कि पत्नी होस्,
म तिम्रो पत्नी हुँ।
त्यसो भए तँ मेरो खैरो चाहिँ किन खन्छेस् त?
बाँकी रहेको त्यो खोलाको जग्गा पनि सक्छौ कि भनेर।
तँलाई त खोलाको जग्गा चाहियो चाहिँ किन?
तिमी मरेपछि ढिकुरो राख्न के ढिकुरो राख्न।
तँलाई नखरमौली, म भाडा नभए बेला चाहिँ त्यो लुरेलाई खेताला लिएर आउँछे।
यस्ता जाब जड्याएको कुरा सुनेर के बस्नु, हिँड्नुहोस् न।
जाउँ जाउँ उता फेरि जमदार बालाई नभेटिएला।
ए यो मान्छे आज मात्र हो कि सधैँ यस्तै हो?
कानु गोरुलाई औँसी नपुड्यो भने चाहिँ यो बाह्रै महिना यस्तै हो।
तँलाई नखरमौली, आज पनि मेरो काममा तैँले बाटो अडाइस् होइन, तेरा जगल्टा मकैलाई म आज छाड्दिनँ।
ल तिमीलाई जहिले जहाँ खाएर जहिले लडाको मचाउँदै हिँड्छौ।
तँलाई नखरमौली, तेरा जगल्टा मकैलाई म आज छाड्दिनँ।
यहाँ आऊ त, यहाँ आऊ त तिमीलाई त।
कस्तो ढाडमा बजायो भने त्यो कालुरामले अब त पक्कै त्यो बारी खन्यो होला। ल हेर, बारी पनि जस्ताको तस्तै छ, खन्दै खन्या रहन्छ नि, कहाँ भागेछ। ल कोदालो पनि रहन्छ त्यहाँ, यसलाई मैले भेटाउन मात्रै कोदालो लिएर भागेछ नि। ल हेर बाँझो, यो जस्ताको तस्तै छोडेर गएर मरेछ। ल कोदालो पनि लिएर गएछ, कोदालो पनि छैन, बारी पनि जस्ताको तस्तै छ। गरेर खानै नदिने भयो नि। म झन् गाउँबाट यहाँ यस्तो बाँझो छ, यहीँ केही गरेर खाउँ भनेर गाउँ आइयो, गरेर खान नदिने भयो।
होइन ए वरिष्ठ, किन फुटपाथमा राखेको? कसले गरेर खान दिएन?
को हुनु नै रामे दाई, गाउँमा छन् नि उपद्रकारीहरू, तिनै उपद्रकारीहरूले दुःख दिए नि।
होइन, कुन चाहिँ उपद्रवकारीले दुःख दियो त्यसरी तँलाई?
कुरा के भने नि दाजु, अस्ति त्यो काने छ नि, कान नसुन्ने, त्यसले त्यो डाँडाबाट उफ्रेर आएर मेरो ढाडमै आएर बजाइदियो। आज फेरि खनिरहेको थिएँ, त्यो कालुराम भन्ने जन्तुले पछाडिबाट यत्रो माटोको डल्लाले हानिदियो। अनि त्यसलाई चाहिँ सजाय दिनको लागि यति बारी खनिसक भनेर म त्यहाँ के ढल्केको थिएँ, उसले त कोदालै बोकेर भागेछ। तनावै तनाव छ नि दाजु, गरेर खानै नदिने भयो नि।
ल ल, तनाव नलिउ भाइ, कोदालो खोज्ने काम म सहयोग गरौँला। त्यो कालुरामलाई तेरै अगाडि ल्याएर माफ माग्ने बनाउँछु।
के गर्नु त रामे दाइ, यति बारी खन्नलाई महिनौ लाग्ने भइसक्यो।
ल ल ल, मैले भने चिन्ता नलिऊ, म तिमीलाई सहयोग गर्छु। अहिले म गएँ।
के
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851049491।
ए ध्वासै उपद्रवकारी, मजाले सुतिराखेको छेस्, कहाँ चोरेर आइस?
अच्छा, अरे चोर को चोर? कसले के चोर्यो? मलाई चोर भने होला। म चोर होइन, तिमी चोर हौ। तिम्रा शाखा सन्तान चोर होलान्। बडा अर्काले चोर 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 चोर, कसले के चोर्यो? यसैबाट चोर चोर। मान्छे यहाँ पेट दुखेर यसो आराम गरेर बस्या चोर भन्छन् बा।
जो चोर उसको ठुलो चोर। तैँले तल बारी खन्दै गरेको कोदालो तैँले चोरेर भागेको हो कि होइनस्?
ए तेरी, त्यसो गरेकै होइन नि मैले त। म त एकदमै पेट दुखेर आराम पो गरेर बस्या त, खन्दा खन्दा थाकेर अनि आराम गरेर बस्या नि। मैले त्यस्तो केही गरेकै होइन।
गरिस् गरिनस् अब थाहा पाउँछस्। वरिष्ठ रिसाएर तँलाई ज्यान मार र चोरीको केस लिएर पुलिस चौकी जाँदैछ, विचार गर।
के दशा आइलाग्यो भने यसो एकछिन जिस्क्या साँच्चीकै हो रहेछ। सोनारको 100 बार लोहारको एक बार भन्थे, यसो एकचोटि जिस्केर हानेको थिएँ, मामा घरमा लगेर भक्कु दिने भने अब के गर्ने होला? हेत्तेरी लौ न राम दाई, केही उपाय छ भने यसो लौ न बचाउनुहोस् न मलाई। हेत्तेरी।
लसुन उपाय, वरिष्ठको कोदालो फिर्ता गर, माफी माग।
हुन्छ दाइ, म त्यसै गरिहाल्छु नि। के दशा आइरहेको दाइ, म गर्छु, माफी पनि माग्छु, कोदालो पनि बिगाउँछु, तर चोरेकै होइन कस्तो भने नि। हेत्तेरी।
तँलाई काले ध्वाँसे कोदालो चोर।
दादा, म कहाँ कोदालो चोर हो त भने कोदालो मैले चोरेकै छैन नि।
अनि कसले चोर्यो त कोदालो?
कोदालो त मैले त्यहाँ सुरक्षित साथ राखेको छु नि,
राखी सुरक्षित कहाँ रहेछ?
त्यहाँ छोपेर राखेको छु मैले।
ल अनि त कहाँ गएको थिइस् त छोपेर खाएर?
म त दादा यहाँ पेट दुखेर मरि नसक्नु, खप्पै नसक्नु भयो अनि त्यहाँ छि गर्नु गएर आएको नि।
छि छि तँलाई छि र छ म देखाउँछु। खुरुक्क त्यो कोदालो कहाँ छ हिँड त देखा।
दादा कोदालो त्यहीँ छ, ल हिँड्नुहोस् म देखाउँछु।
त्यसो भए देखा। म त खोज खोज खोज
हेर्नु त मैले नि दादा यहाँ गएको थिएँ, मैले हराउँछ भनेर सुरक्षित साथ चोरले नलैजाओस् भनेर यी झन्डा पनि गाडेर राखेको छु, यहाँ मुनि छ, यी देख्नु झन्डा, यी झन्डा ल यहाँ छ, यी ल हेर्नुहोस्, भेटेँ भेटेन,
कहाँ राखिस्? झाडीमा लुकाइस्? ल कोदालो त भेट्यो। अब यो बाँझो बारी खुरुक्क खन त म यहाँ बसेर हेर्छु। ल ल खन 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 सबै खन सबै।
म खन्छु। हस्।
ओइ मिल्की, के यहाँ एक्लै जङ्गलमा टोलाएर बसेको? फेरि स्याल आउँछ अनि घिसारेर लग्यो भने चाहिँ के गर्छौ?
मलाई जे भयो भने तँलाई के मतलब? मैले जे कुरा गरेँ त कानेले सुन्ने होइन?
कान सुन्दिनँ भनेर धेरै नहेप्नी, म कानको उपचार गर्न जान लागेको, बुझिस्?
हेत तिर्का, यो कानेले दुःख नै दिने भयो। ल सुन, मेरो मायालुले यहाँ बोलाएर कुराको कुरै राखे के, त्यही भएर टोलाएर बसेको।
ए त्यसो पो, त्यसो भए तेरो मायाले चाहिँ को हो नि भन्न त भन्।
ल ल, अरू कसैलाई नभन्नी फेरि।
ल ल भन्दिनँ, को हो त्यो चाहिँ भन्न।
त्यही आलुराम त हो नि। चुप लाग मरेको काने, किन हाँस्छ नि?
खुब राम्रो मान्छेलाई मायालु बनाइछस्, गाउँभरि उपद्रो मचाउने अनि राम्री राम्री केटीलाई चाहिँ आफ्नो मायालु बनाउने, अनि बेला बेलामा मामा घर गइरहन्छ, अनि सुख पाउँछ तिमीले।
सुख पाऊ कि दुःख, तँ कानेलाई के को खसखस? अर्काको मायालुलाई जे पाए त्यही भन्दो रहेछ।
त्यो बाहेक अरू केटाहरू पाएन तैँले? यत्रो ह्यान्डसम मान्छे हुँदा हुँदै बरु यसो विचार गर्ने हो कि?
अहिले तँलाई यही होसियार ठुङ्गिन्छु अनि थाहा पाउँछस्। तँलाई के थाहा माया अन्धो हुन्छ भन्ने?
माया अन्धो भएर नै त होला नि त्यो उपद्रवकारी आलुरामको मायामा फसेको।
ए शेर्पा, तिमी त हिमालमा पो बस्नुपर्ने मान्छे, कता गाउँमा डुलिरहेको छौ त?
तिमी त पण्डित, मन्दिरमा पो बस्नुपर्ने त, बाटै बाटो पो डुली हिँडेछ भए।
पूजाआजा गर्दा पो मन्दिरमा बसिन्छ त, अरू बेला त जहाँ गए नि भइगयो नि। पण्डित पनि त मान्छे नै त हो नि।
हो, शेर्पा पनि त मान्छे नै हो नि, जन्म पो हिमालमा भयो त, हिमालमा बसिरहनु पर्छ भन्ने त छैन नि। बुझिस् तपाईँले? हाम्रो लागि यो पुरै नेपाल छ नि, हिमालय हिमाल हो नि त।
बडा मन छुने कुरा गर्यो त शेर्पा दाइ, म पो भ्रममा रहेछु। के शेर्पा, के बाहुन, के हिन्दू, के बुद्धिस्ट, सबै हामी नेपाली नै त हुन्।
ठिक भनिस् तपाईँले, तपाईँ जस्तै सबै नेपालीले बुझ्नुपर्ने जरुरी छ। बुझिस् तपाईँले? ठिक भन्नुभयो तपाईँले। मलाई पनि भगवान् बुद्धले यही सन्देश दिनु भनेर भन्नुभएको छ। बुझिस् तपाईँले?
मैले त बुझेँ नि शेर्पा दाइ, तर तपाईँ र म मिलेर हामी जस्तो नबुझ्नेलाई बुझाउनु पर्छ नि।
हो, अब त्यसो भए अब मेरो पनि एउटा तपाईँले एउटा निशाना लिनुहोस्।
काकी म उता गएर आउँछु है।
उता भने कता?
उता के उता?
पूर्व पश्चिम उत्तर दक्षिण कता?
खै कता हो कता?
तँलाई पोलेको ठुटो अनेक अनेक बाना बनाउँदै जाँड खाँदै हिँड्छस्।
हिँड्नु त पर्यो नि काकी, नहिँडे कामै बन्दैन।
काम बन्छ कि बन्दैन मलाई थाहा छ।
थाहा रहेछ त, किन सोध्नु भएको मलाई?
अझ थाहा छ भन्छस्?
आया उठ्नु भयो, भाग्नु भयो त।
बल्ल खाइस्।
उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटीको होला। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटीको होला।
भाउजू, अनि घाँस टन्न डोकोमा हालेर बोक्नु भएको रहेछ, बरु म बोकिदिउँ क्या हो? खोइ ल्याउनुहोस् न, यता ल्याउनुहोस्।
छि, कस्तो कुरा गर्नुभएको?
अनि कस्तो कुरा गर्नु, मैले के गरिरहेको छु त्यस्तो? यहाँ ल्याउनुहोस् होइन,
अहिले गाउँलेले देख्यो भने के भन्छन्?
गाउँले देख्नलाई मैले के गरिरहेको छु र? ल्याउनु ल्याउनु, ल तपाईँलाई दुःख भयो, खै यहाँ राख्नुहोस्। भाउजू पनि ल अलि छेलिदिनुहोस्। के अरे ल आउनुहोस्।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851049491।
थुक्का उठ्याएर त जन्मिनुभन्दा त गर्भमै तुहिएको भए हुन्थ्यो। तैँले हामीलाई सुक्खाको चास पनि फेर्न दिनस्।
गाउँमा सबैले मलाई हरामी भन्छन्। सक्छस् भने हात खोलेर हेर साला, अनि हुन्छ तिमीहरूको पाइन्ट किलो।
मेरो आँखैको ज्योति बल्छन्, मेरो ओठैको मुस्कानले ढल्छन्, मेरो जवानी पाउनको लागि फिटी फिटी भएर ढल्छन्, फिटी फिटी भएर ढल्छन्।
तिमी चर्चित तिमी हर्षित, तिमी चर्चित तिमी हर्षित, तिमी चर्चित तिमी हर्षित, तिमी चर्चित छौ रे तिम्रै सहरमा, तिमी हर्षित छौ रे तिम्रै सहरमा, तिमी चर्चित छौ रे तिम्रै सहरमा, तिमी हर्षित छौ रे तिम्रै सहरमा। साधुको भेषमा ब्रह्मालुट गर्यो, ब्रह्मालुट गर्यो, ब्रह्मालुट गर्यो। साधुको भेषमा ब्रह्मालुट गर्यो, ब्रह्मालुट गर्यो, ब्रह्मालुट गर्यो। साधुको भेषमा ब्रह्मालुट गर्यो। तिमी परिचित छौ रे तिम्रै सहरमा, तिमी परिचित छौ रे तिम्रै सहरमा। कुकर्म गर्यौला लाजै नमानी, लाजै नमानी, लाजै नमानी। कुकर्म गर्यौ लाजै नमानी, लाजै नमानी, लाजै नमानी। कुकर्म गर्यौ लाजै नमानी। तिमी ग्रसित छौ रे तिम्रै सहरमा, तिमी ग्रसित छौ रे तिम्रै सहरमा। तिमी हर्षित